रहेछ ल। अनारहरू जस्तो हो। हेलो, नमस्ते सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजना सन्चै रहनुहोला, म कामना पनि गर्न चाहन्छु। साथीहरू, म आज पनि तपाईँहरूको माझमा विगतमा चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र तपाईँहरूले पक्कै पनि भिडियो के विषयमा बनिएको छ भन्ने कुरा त थम्बनेल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको होला। र पक्कै पनि साँच्चै म आज तपाईँहरूले धेरै नै रुचाइदिनु भएको यो फास्ट्याग सम्बन्धी भिडियो लिएर आएको छु, पछिल्लो अपडेट। र हेर्नुहोला, मलाई साथ दिनुहोला, यसरी नै माया मम देखाइदिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। हेरेर साथ दिनुहोला है त। साथीहरू, यो चाहिँ मकवानपुर जिल्ला बकाया गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने अँधेरीको यहाँ हर्दापट्टि छेउको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ कस्तो खालको हो भन्दाखेरि तपाईँहरूलाई डिटेलमा भन्नुपर्दा यो फास्ट्यागको चाहिँ नर्म्स के छ भने हामीले हेर्दाखेरि सरसर्ती यहाँ धेरै ठुला ठुला गाडीहरू र धेरै मालवाहक गाडीहरू गुड्ने हुँदा कतै धेरै ठाडो उकालो पनि नराख्ने, धेरै ओह्रालो पनि नराख्ने, एकदम लेभल मिलाएर बाटो बनाउने यहाँको उ रहेको छ। त्यो कारणले गर्दाखेरि कतिपय ठाउँमा एकदम अग्लो डाँडाहरू भएको ठाउँमा चाहिँ एकदम खनेर गहिरो बनाएर त्यहाँको बक्स कटिङ, माटोहरू कटिङ गरेर फालेर गहिरो बनाएर त्यहाँनिर चाहिँ बाटो बनाउनु पर्ने हुन्छ भने कतिपय ठाउँमा चाहिँ माटोहरू नपुगेको ठाउँ, गहिरो ठाउँमा चाहिँ माटो अन्तबाट ल्याएर पनि त्यहाँ हालेर थुपारेर भए पनि त्यसलाई अग्लो बनाउने यस्तो खालको यसको ऊ छ। र कतिपय ठाउँमा हामी त्यो गरेको देख्न सक्छौँ र कतिपय ठाउँ खनेको देख्छौँ। र यो ठ्याक्कै देखिरहेको ठाउँ चाहिँ त्यो डाँडा भएको कारणले गर्दा त्यहाँ चाहिँ खनेर धेरैभन्दा माटो, धेरै माटोहरू फ्यालेर त्यहाँ चाहिँ बाटोलाई सम्म बनाउने प्रयत्न गरेको हामी देख्न सक्छौँ। र त्यो सिलसिलामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि डिलहरू बन्छ र ढिस्कोहरू दुवैपट्टि ढिस्को बन्छ। खनेर फ्यालिसके पछाडि त्यहाँ त अवश्य ढिस्को बन्ने भयो र जुन ढिस्को एकदम नयाँ पनि हुन्छ, फेरि त्यहाँ बिरुवाहरू पनि हुँदैन खनिसके पछाडि। र त्यसले गर्दाखेरि त्यसलाई प्रोटेक्सन गर्न, त्यसलाई बचाउनको निम्ति चाहिँ यस्तो खालको प्रविधिहरू अप्नाएको हामी हेर्न सक्छौँ, जुन चाहिँ खण्ड खण्ड बनाएर र बिचबिचबाट चाहिँ पानी सबै ठाउँमा छर्र नझर्ने गरी र बिचबिचबाट ठाउँ ठाउँबाट चाहिँ नाला, यसरी नाला बनाएर पानी ठ्याक्क ठाउँमा झार्ने होइन। अनि ठाउँ ठाउँमा खण्ड खण्ड बनाएपछि पानी एकहोरो झर्नु पाएन र त बिचबिचमा चाहिँ घाँसहरू पनि रोपेर, झारहरू रोपेर, अझ जालीहरू पनि छ कोही कोही ठाउँ, त्यो म तपाईँलाई अर्को दृश्यमा देखाउँछु। त्यो जालीहरू पनि राखेर चाहिँ त्यो जाल बुने जस्तो राखेर त्यो जालले चाहिँ झारहरू त्यहाँ टकटक उम्रिने, माटोहरू खस्न नपाउने, त्यसरी प्रोटेक्सन गरेको पाइन्छ। र त्यो ठाउँ तपाईँलाई मैले आज देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ ढिस्को हो जहाँ खनिएको थियो र खनेर त्यहाँनिर कमल माटो भएको थियो। त्यसबाट चाहिँ पछि पहिरो गएर सडकलाई पुरिने, सडकलाई क्षति हुने नहोस्, विशेष त पुरिने नहोस्, सडकमा त्यहाँबाट माटोहरू नखसोस्, त्यहाँबाट त्यो पहिरोहरू नजाओस् भन्ने हिसाबले यो काम गरेको हामी पाउँछौँ। र यो हेर्दाखेरि एकदम मजबुत तरिकाले बनेको छ। यो हामी दृश्यमा देख्न सक्छौँ, एकदम बलियो तरिकाले, मजबुत तरिकाले चाहिँ यो बनेको छ। र तेर्सो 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 पारेर एकदम वैज्ञानिक ढङ्गबाट चाहिँ इन्जिनियरहरूले एकदम सोचेर डिजाइन गरेको हामी पाउँछौँ। र हामी सामान्य हिसाबमा अनुमान गर्न सक्छौँ, ठाडो भयो भने माटोहरू झर्छ, तेर्सो भयो भने कम झर्छ, त्यसैले तेर्सो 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 पारेर गरेको छ। धेरै मिहिनेत र लगानी त अत्यन्तै छ, धेरै नै छ, तर पनि लगानी र मेहनत गरे अनुसारको उपलब्धि पनि यसले दिन्छ नै पक्कै। र यसले सोल्युसन प्रदान गर्छ। र केही पाउने केही गुमाउनुपर्छ भने जस्तै केही बाटो राम्रो हुनको लागि एकदम भरपर्दो, सुरक्षित र लङ लङ टाइमसम्म टिक्ने राम्रो बलियो हुनको निम्ति डिलहरू अवश्य गरिनु पऱ्यो। गरिरहेको पनि छ, भइरहेको पनि छ। यस लगानी र उद्देश्य अनुरूपको काम चाहिँ राम्रो भएको छ, सराहनीयकै रूपमा काम यस्तो अवस्था छ साथीहरू। अनि यो दृश्यबाट नै हामी धेरै कुराहरू अनुमान गर्न सक्छौँ।
बलियो तरिकाले फास्ट्याग बनेको छ भन्ने कुराहरू चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। यसरी कामहरू भइरहेको छ ठाउँ ठाउँमा साथीहरू, म तपाईँहरूलाई देखाउँदै जाने नै छौँ, देखाउँदै आइरहेका पनि हौँ। र मेरो पछिल्लो दिनचर्याहरू यहाँहरूलाई यस्तै भिडियो देखाउनेमै बितिरहेको छ, खुसी लाग्छ साथीहरूको माझमा आफ्नो गाउँठाउँमा भएको, आफ्नो गाउँ छेउमा भएको चिजहरू सबैको माझ पुर्याउन पाउँदा खुसी पनि लाग्छ, गर्व पनि लाग्छ मलाई चाहिँ। अब यहाँले साथ पनि दिइरहनु भएको छ एकदम अत्यन्त सबैजनाले, खुसी लाग्छ। त्यसैले पनि म हौसिएर यहाँलाई धेरैभन्दा धेरै भिडियोहरू पछिल्लो लेटेस्ट अपडेटहरू दिने प्रयास गरिरहेको छु। यो पनि यताबाट दाहिनेपट्टि भाग हो, यतापट्टि अलिक कम पिचको छ र त्यहाँ अनुसार प्रोटेक्सन छ र अलिक यतापट्टि अग्लो छ। यस्तो धेरै ठाउँहरू छ जहाँ चाहिँ अझ धेरै पनि कतिपय ठाउँमा यसरी खन्न नसक्ने ठाउँमा सुरुङ पनि बनाएको छ यो फास्ट्यागमा धेरै ठाउँहरूमा। त्यो दृश्यहरू पनि पछिल्लो समयमा तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। सुरुङ चाहिँ हाम्रो यो घर वरपर छैन, अलिक टाढा नै छ, त्यो कारणले म त्यहाँ पुग्न सकेको छैन। मैले सकेसम्म तपाईँहरूलाई धेरै मिहिनेत गरेर होइन, सामान्य हिसाबले आफ्नै गाउँठाउँमा वरपरै रहेको सामान्य खालको एउटा अपडेटहरू मात्रै मैले दिने प्रयासहरू गरिरहेको तपाईँहरूलाई। पछिल्लो समयमा यहाँहरूको साथ र सपोर्ट एकदम अत्यन्त मात्रामा पायो भने हामी त्यो पनि भरपर्दो अगाडि बढ्छौँ।
फास्ट्यागको भए त यता लाउनलाई लगा होला कि यो बिरुवाहरू।
यहाँ फास्ट्यागले एउटा बगैँचा पनि बनाएको रहेछ, नर्सरी।
फलफुलको हो यो, फलफुलको हो।
यो चाहिँ प्रयोग गर्ने ठाउँहरूमा फुल रोप्न पनि, बिरुवाहरू रोपेर प्रोटेक्सन गर्न निम्ति पनि होला।
ए राम्रो रहेछ ल। अनारहरू जस्तो हो।
र उद्देश्य के छ त्यो त मलाई थाहा छैन, मैले देखेर सबै खिचेर यहाँलाई देखाइदिएको मात्रै हो। यसको केही न केही पक्कै पनि महत्त्वपूर्ण उद्देश्यहरू हुनुपर्छ, पक्कै पनि बिना उद्देश्य कुनै पनि काम हुँदैन, तर रमाइलो छ। यो जुन दृश्यमा देखिरहनु तपाईँले, यो चाहिँ कलबोर्ड हो। यो शाखा रोडमा यसरी कलबोर्ड बनेको छ। कति मजबुत छ यो कलबोर्ड, मलाई लाग्छ सिँचाइको पनि यसले काम गर्छ होला। र साथीहरू, एउटा चाहिँ कुरो खुसी कुरा चाहिँ के छ भने यस भेगमा रहेका मानिसहरू, आम जनताहरूलाई चाहिँ र यो फास्ट्याग सँगसँगै यसको दायाँ बायाँ दुवैतर्फ चाहिँ यो
ल साथीहरू, यहाँ चाहिँ सुरुङ मार्ग छ।
शाखा रोडहरू पनि फास्ट्यागले नै बनाइदिइरहेको अवस्था छ।
यहाँ पनि काम भटाभट भइरहेको अवस्था रहेछ।
एकदम पिचसहित नै कतिपय ठाउँमा त पिचको एकदम अन्तिम तयारी पनि भइरहेको छ।
यहाँ यतापट्टि नाला काम भइरहेछ। यो चाहिँ शाखा बाटो हो।
यहाँ पनि लगभग लगभग अब पिचको लागि तयारी तयारी अवस्थाहरूमै हामी देख्न सक्छौँ।
माथिको चाहिँ मेन फास्ट्याग भइहाल्यो।
र यसले चाहिँ एकदम यहाँको जनताहरूलाई चाहिँ एकदम प्रत्यक्ष रूपमा फाइदा पुग्दैछ।
यसरी यो शाखा बाटोहरू छ। यहाँनिर चाहिँ यसरी बनिएको छ शाखा बाटो।
यो नर्मली हिसाबले अरू समय जस्तो यो विकास हुने भने यो धेरै समय लाग्थ्यो।
यहाँ हेर्न सक्छौँ,
फास्ट्यागकै कारणले गर्दाखेरि यो शाखा रोडहरू चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ विकास भएको हामी पाउँछौँ।
बनिएको छ, बन्ने क्रम जारी नै छ। यो चाहिँ आरसिसी ढलानै रहेछ।
त्यसले चाहिँ यस भेगका जनताहरू एकदम प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
यहाँनिर चाहिँ बगैँचा नर्सरी पनि रहेछ। फास्ट्यागले नै तयार पारेको हो कि अरे।
यहाँनिर देशका सम्पूर्ण नेपालवासीहरूले नै यसबाट सुविधा त पाउँछौँ, प्रत्यक्ष रूपमा पाउन सक्छ, किनभने यो राजधानीसँग प्रत्यक्ष जोड्ने बाटो हो।
म यहाँनिर रहेछ छोटो कुराकानी गरेँ। यो फास्ट्यागले तयार पारेको रहेछ।
त्यो कारणले गर्दा पनि केही न केही सुविधाहरू सबैलाई नै हुन्छ।
तीव्र गतिमा काम भइरहेको छ।
र यो चाहिँ निजगढ काठमाडौँ लगभग 1 घन्टाको हाराहारीमा, अलिकति तलमाथि त हुनसक्छ नै, तर 1 घन्टाको हाराहारीमा पुग्छ भन्ने यसको प्रक्षेपण छ।
यो चाहिँ हर्दा एरिया हो, बुकाया 7, बुकाया गाउँपालिका वार्ड नम्बर 7, बाँके जिल्ला। यो हर्दा भन्ने ठाउँमा चाहिँ यसरी काम भइरहेछ।
त्यो कारणले गर्दाखेरि पनि यसले त्यहाँबाट धेरै मालहरू काठमाडौँमा छिटै पुग्दा सरल ढङ्गले ढुवानी हुने भयो र त्यसले गर्दा केही न केही कस्टिङ घरमा धेरै कुराहरूमा सहज हुनसक्छ।
सुरुङ भयो। यो चाहिँ शाखा बाटोहरू दायाँ बायाँ छेना बनेको बाटो, माथि फास्ट्याग भइहाल्यो।
त्यो कारणले गर्दा पनि नेपाली जनताहरूलाई जुनसुकै कुनामा तपाईँहरू रहनुभए पनि तपाईँहरूलाई बाटोले केही न केही फाइदा पुर्याएकै हुन्छ।
साथीहरू, यस्तै छ। मैले तपाईँहरूलाई सकेसम्म केही छोटो जानकारीहरू दिने कोसिसहरू गरिरहेको छौँ। पर
र त्यसैले त यो राष्ट्रिय गौरवको आयोजना तपाईँ हाम्रो सबैजनाको सान मान इज्जत फास्ट्याग।
बिचमा सानो पुल छ, होइन, सानो पुल बनिरहेको यहाँ काम ठाउँ छ।
साथीहरू, यस्तै छ अहिलेसम्मको गतिविधि। काम तीव्र गतिमा भइरहेकै छ, हुन्छ नै सायद। जुन लक्ष्यमा यो सकाउने लक्ष्य छ त्यस अनुरूप काम अघि बढिरहेको छ, पक्कै पनि सकिन्छ होला।
चलिरहेको छ। यहाँ चाहिँ
त्यतिन्जेलसम्म हामी छिट्टै नै यो बाटोको उपयोग गर्न सक्छौँ र तपाईँहरूलाई सरर यहाँ गाडी घोडा आएको देखाउने रहर पनि छ मलाई।
काम गरिरहेको छ। आरसिसी काम पनि सजिलो पनि लागेको थियो हामीहरूलाई।
त्यो पक्कै पनि त्यो दिन छिट्टै आउला।
सिँचाइ पनि सायद हुन्छ होला, सिँचाइ पनि होला।
त्यो दिन पनि म तपाईँहरूको माझमा भिडियो लिएर आउने छु। सर यहाँ पहिलोचोटि गाडी घोडा उद्घाटन हुँदा कस्तो हुन्छ त्यो सबै कुराहरू तपाईँहरूलाई म देखाउने नै छु साथीहरू, पक्कै पनि।
दुइटा काम गर्छ, नाला पनि सिँचाइ पनि।
ल साथीहरू, यतिन्जेल यहाँले भिडियोहरू साथ दिनुभयो, यहाँ सबैलाई विशेष विशेष धन्यवाद दिँदै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई, झरले लासो फ्याफुल्ला है त, नमस्ते, ल बाई।